Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
एकदम अवश्य पनि धेरै एउटा चाहिँ हामीले लामो समयको प्रयत्नपछि हाम्रो ग्रेट हिमालय क्रिकेट एकाडेमी YYGSC स्थापना भएको 7 वर्षदेखि चाहिँ हामीले एउटा चाहिँ सानो सानो स्केलबाट सुरु गर्दै आएर आज यो चाहिँ एउटा राम्रो ठाउँमा चाहिँ एउटा भव्य रूपमा चाहिँ YYGSCलाई हामीले स्थापित गर्न सफल भएको छौँ। अवश्य पनि धेरै नै खुसी लागिरहेको अवस्था हो। अब हामी बेसिकली अब नेपालमा पपुलर गेमहरू क्रिकेट, फुटबल र हामी आफ्नो ब्याकग्राउण्ड पनि क्रिकेट भएको कारणले गर्दाखेरि चाहिँ क्रिकेट नै हाम्रो फर्स्ट प्रायोरिटी हो जहिले पनि। र हामीले क्रिकेटको एकाडेमी र सँगसँगै फुटसल पनि अहिले जोड्यौँ, किनकि फुटसल अब एउटा आफैमा एउटा स्पोर्ट्स जसरी डेभलप भइरहेको छ। इन्डोर काठमाडौंमा चाहिँ हाम्रो भ्यालीभित्र चाहिँ ठाउँहरू चाहिँ अभाव भएको हिसाबले गर्दाखेरि चाहिँ एउटा सबैजनालाई रिक्रिएसन जस्तो खेल्ने प्लस एज अ स्पोर्ट्स पनि डेभलप भइरहेको, फिजिकली फिटनेस पनि भएको हिसाबले यो फुटसलको हामीले एरिना पनि डेभलप गरेका छौँ। र सँगसँगै यो फुटसल र यसभित्र इन्डोर क्रिकेट पनि खेल्न मिल्ने गरी पिचहरू हामीले त्यही अनुसार इन्डियाबाट मगाएको छौँ। यसलाई फुटसल प्लस क्रिकेट पनि हिसाबले चाहिँ यसलाई डेभलप गरिरहेको छौँ। प्रोजेक्ट चाहिँ हाम्रो ठ्याक्क अहिले यो 6 मन्थ कम्प्लिट भयो। 6 मन्थ लाग्यो हामीलाई यो बनाउँदै गर्दै रेडी गर्नको लागि ठ्याक्कै 6 महिना जति लाग्यो। पुरै अब हाम्रो क्रिकेटको एरिया, फुटसलको इन्डोर लगायत सबै कुरा रेडी भइसकेको छ। प्लस इक्विपमेन्टहरू ट्रेनिङको लागि जे जे चाहिने हो त्यो सबै हाम्रो इन्डियाबाट आउनुपर्ने, यहाँ उपलब्ध हुनुपर्ने सबै भएर चाहिँ हामी फङ्सनमा जान सक्ने, अपरेट गर्न सक्ने अवस्थामा छौँ पर्सिबाट। त्यही भएर चाहिँ अब त्यस्तो खासै कुनै पनि छैन। अब हाम्रो फर्दर प्लान्स भनेको चाहिँ मुख्य चाहिँ यहाँबाट सकेसम्म धेरै सुविधा दिएर चाहिँ क्रिकेट राम्राभन्दा राम्रो क्रिकेट खेलाडीहरू उत्पादन गरौँ भन्ने नै हाम्रो सोच हो। प्लस यो एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा बेसिकली एउटा राम्रो सुविधा भएको रेजिडेन्सियल होस्टेल सहितको बसेर ट्रेनिङ गर्न मिल्ने ठाउँ पनि हामीले डेभलप गरेका छौँ। त्यो भनेको चाहिँ बाहिर जिल्लाबाट आएर यहाँ सुविधा सम्पन्न होटेल होस्टेलमा बसेर राम्रो डायट न्युट्रिसन भएको डायट खाएर खेलाडीहरूले कोचको अन्डरमा प्रपरली ट्रेनिङ गर्न सक्छन्। त्यो एउटा सुविधा हामीले थप गरेका छौँ। प्लस अब हामीसँग यो फुटसल एरिया भएको हिसाबले यसभित्र इन्डोर क्रिकेट, अफ सिजनमा पनि यहाँभित्र क्रिकेट प्लस स्टुडेन्टहरूले थ्रोडाउनहरू ट्रेनिङहरू गर्न सक्छन्, त्यो एउटा हो। र अब यो वरिपरि धेरैवटा प्राइभेट स्कुलहरू भएको हिसाबले गर्दाखेरि फुटसल एरिया पनि हामी हायरमा दिन सक्छौँ। हामी अप्रोच पनि गरिरहेका छौँ, उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। स्कुलभित्र पनि एउटा ठुलो कम्पाउन्डको अभाव धेरै ठाउँमा हुनसक्छ र भए पनि स्टुडेन्ट धेरै भएको ठाउँमा चाहिँ एउटा समस्या हुनसक्छ। त्यही भएर चाहिँ यो फुटसल एरिया यो चाहिँ स्कुलहरूले पनि युज गर्न सक्छन्, प्राइभेट कर्पोरेट सेक्टरले पनि युज गर्न सक्छन्, प्लस क्रिकेटको फेसिलिटिज पनि सबैले युज गर्न सक्छन् भन्ने चाहिँ प्लानिङले अगाडि बढिरहेको छ।
लागत चाहिँ हाम्रो नियरली चाहिँ यो 1 करोड 50 लाखको लागतमा चाहिँ स्थापना भएको छ। अहिले अझै पनि यसलाई एक्सपान्सन गर्ने कामहरू विभिन्न बाँकी नै छ। अब यसलाई आउटडोर पनि हामीले बिस्तारै यसलाई कार्पेटिङ गरेर त्यो एउटा एरिया डेभलप गर्दैछौँ, जहाँ चाहिँ बच्चाहरूले चाहिँ अन्य स्पोर्ट्स पनि बेसिक कुराहरू, बेसिक स्पोर्ट्सको बेसिक कुराहरू हामी चाहिँ एउटा आफ्टर स्कुल भन्ने प्रोग्राम लिएर आउँदैछौँ अब 1-2 महिनाको पिरियडमा। जस्तो चाहिँ हाम्रो बच्चाहरू जति पनि छ indoor activities, internet, video games, युट्युबले चाहिँ एकदमै गाँजिसक्यो नि त। अब पहिलाको अलिकति अहिलेभन्दा 2 दशक अगाडिको समय हेर्नुहुन्छ भने आउटडोर एक्टिभिटिज धेरै थियो, ठाउँहरूको चाहिँ अभाव थिएन होइन। तर अहिलेको बच्चाहरूलाई चाहिँ त्यो समस्या भएको हिसाबले गर्दाखेरि चाहिँ हामी आफ्टर स्कुल भन्ने प्रोग्राम, बच्चाहरूले आएर लाइट्स पनि छ, राति 8 बजे 9 बजेसम्म पनि हामी यहाँ ट्रेनिङ गराउन सक्छौँ। त्यही भएको हिसाबले गर्दा चाहिँ आफ्टर स्कुल भन्ने प्रोग्राम भनेर लिएर आउँदैछौँ, जसमा चाहिँ फुटसल, क्रिकेट वा अन्य स्पोर्ट्सको पनि सुविधा रहनेछ र स्टुडेन्टहरूले, बच्चाहरूले यहाँ आएर चाहिँ आफ्टर स्कुल पनि खेल्न सक्नेछन्। त्यो चाहिँ एउटा physical development plus mental development पनि हेल्प गर्छ भन्ने एउटा सोच छ। पुरै स्पोर्ट्स कम्प्लेक्सको हिसाबले डेभलप गर्ने नै सोच हो। स्विमिङ पुल अनिखेर फुल फ्लेज जिमहरू त्यसरी पनि डेभलप गर्ने सोच छ। चुनौती अवश्य पनि गाह्रै छ हामी कहाँ सबै कुराहरू, अब यो फेसिलिटिजहरू, इन्फ्रास्ट्रक्चर सबै कुराको अलिक अभावै छ होइन। हामी कहाँ म्यान पावरहरू पनि भनेको टाइममा नपाइने, त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ भयो। अब सामान इन्डियाबाट मगाउनु पर्ने छ, हाम्रो सबै कुरा यहाँ पाइँदैन। अब यो कार्पेटहरू चाइनाबाट मगाउनु पर्ने छ, भनेको टाइममा डेलिभर हुँदैन होइन। यो क्रिकेटको हाम्रो चाहिँ इक्विपमेन्टहरू धेरै समय अड्क्यो बोर्डरमा, त्यो भएको कारणले गर्दा च्यालेन्जिङ छ। अब म्यान पावरको समस्या चाहिँ अब हामी सबैले फेस गरिराखेको हो, भनेको टाइममा लेबरहरू सबै पाइँदैन होइन। त्यो कुराले गर्दा चाहिँ सोचेको भन्दा केही समय ढिलो हुन गयो। र अर्को च्यालेन्ज भनेको चाहिँ हामीले काम सुरु गर्दा ठ्याक्कै यो रेनी सिजन स्टार्ट भइरहेको थियो। रेनी सिजन स्टार्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब यहाँ काम सुचारू गर्न यो अलिक धेरै गहिरो एरिया थियो, माटो फिल गरेर यसलाई गर्न चाहिँ अलिक गाह्रै भयो। खोज्न त अब 2-3 महिना अगाडि, 6 महिना अगाडिदेखि नै ट्राई गरिरहेको थियौँ होइन। यो 4 रोपनी भन्दा अलिकति धेरै छ यो एरिया। यसभित्र चाहिँ हाम्रो अब फुटबलको एरिया यो भयो, फुटसलको, क्रिकेटको भयो, अफिस छ, वासरुमहरू छ, चेन्जिङ रुमहरू छ, लेडिज जेन्ट्स दुवैलाई सबै किसिमले। अनिखेर भित्र एउटा चाहिँ हामीले कस्तो भन्दाखेरि एउटा हल पनि बनाएका छौँ जहाँ चाहिँ थ्योरी क्लासेसहरू प्लस स्पोर्ट्स त पुरै टेक्नोलोजी बेस्ड भइसक्यो नि त अहिले त होइन। त्यही भएर चाहिँ त्यो विभिन्न इन्टरनेसनल सफ्टवेयरहरू जुन हुन्छ क्रिकेटलाई हेल्प गर्ने, पिच भिजन जस्तो, त्यो पनि केही समयपछि हामी लिएर आउँदैछौँ। त्यसको लागि पनि एउटा हलहरू, त्यसको इक्विपमेन्टहरू बनाएको छौँ र त्यही भएर चाहिँ त्यसरी नै सबै प्लानिङ गरेर चाहिँ अगाडि बढिरहेको। हामी चाहिँ लकिली चाहिँ अब त्यही हो, मैले तपाईँले भनेको कुरा जोड्नु पर्दा चाहिँ हामीलाई चाहिँ अलिकति यो मुस्किलै थियो, तर लकिली यो ठाउँमा चाहिँ अब हामीलाई ठ्याक्क चाहिँ एउटा चाहिँ अवसर पनि जुर्दै आयो, चिनजानको हिसाबले यहाँ भन्नुभयो यहाँ छ भनेर, जसले दिने घरबेटीहरू उहाँहरू पनि रेडी हुनुभयो सजिलै होइन। र एउटा चाहिँ भनौँ न एउटा अब जुर्दै आएको जुन छ नि त्यो एउटा डेस्टाइन टु कम here भने जस्तो थियो हामीलाई, त्यसरी नै आएर चाहिँ मिल्यो। तर हामी जग्गा चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ लामो समयदेखि खोजिरहेको थियौँ, कहिले के नमिल्ने के नमिल्ने भएको थियो। यहाँ चाहिँ अब लकिली मिल्यो भनौँ न, 2 किलोमिटर छ अब यहाँको हाइवे मेन रोड, त्यो लकिली नै हामीले पाएको हो जस्तो लाग्छ। यो कुराहरू चाहिँ अब राम्रो इन्टेन्सनले काम गर्दै जाँदाखेरि चाहिँ ऊ जुर्दै आउँछ भन्ने कुरा छ नि, त्यो कुराले पनि सपोर्ट गर्यो होला। तर पाउन चाहिँ खोज्न चाहिँ धेरै अगाडिदेखि खोजेको हो, यहाँ चाहिँ ठ्याक्कै जुर्न पुग्यो।